ल यो कक्षा 12 को एग्री इकोनोमिक्स भित्र पढ्न पर्ने ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीको टपिक चाहिँ आज हामी हेर्न गइरहेछौँ होइन। अब के हो त यो डिमिनिसिङ मार्जिनल युटिलिटी, यसको बारेमा चाहिँ आज हामी हेर्छौँ। अब पहिला सबभन्दा सुरुमा त यो मान्छेलाई हेर्नुहोस् है। अब चिया मन पराउने यो चाहिँ चियालाल है, एकदम चिया चाहिँ एकदम उसलाई मनपर्छ र उसले चाहिँ चिया खान्छ। चिया चाहिँ उसले खान पाएपछि ननस्टप खाइदिन्छ। तर के हुन्छ भन्दा सुरुमा उसले खाएको चिया र त्यसपछि उसले जति पनि एडिसनल कप्सहरू चिया खान्छ त्यो फर्स्ट कपमा जति सेटिस्फ्याक्सन पाउँछ पछिल्लो कपहरूमा त्यति सेटिस्फ्याक्सन उसले पाउँदैन। यो किन भएको होला त? यसको कारण के होला त? अब यसको मेन कारण एउटा के छ त भन्दाखेरि आज हामीले जुन टपिक पढ्न गइरहेछौँ law of diminishing marginal utility हो, त्यो चाहिँ योसँग रिलेटेड छ। र अब हामीले यहाँ बुझ्न पर्ने मेन कुरा यो टपिकलाई बुझ्न पर्यो कि सबभन्दा सुरुमा टपिकलाई बुझ्न खोज्दाखेरि पहिलो भनेको चाहिँ यो ल र प्रिन्सिपल जे भने पनि कुरा एउटै हो है। हामीले यसमा चाहिँ केही पनि कन्फ्युज हुने कुरा छैन है। ल भने पनि प्रिन्सिपल भने पनि नझुक्किनु। र डिमिनिसिङ भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ यसको सिम्पल मिनिङ भनेको चाहिँ यो चाहिँ डिक्रिज हुँदैछ भनेको, यो डिक्रिजिङ अर्डरमा छ भनेको। र युटिलिटी भनेको कुनै पनि goods and services, goods or सर्भिसेसहरू जब हामीले युज गर्छौँ त्यो युज गरिसकेपछि त्यसले हामीलाई कतिको सेटिस्फ्याक्सन दिन्छ त, त्यो सेटिस्फ्याक्सनलाई नै हामी के भन्छौँ त भन्दाखेरि युटिलिटी भन्छौँ। के कलरले अलिकति आँखा खान्छ जस्तो लाग्यो। ल त्यसलाई सेटिस्फ्याक्सन भन्छौँ। युटिलिटी भनेको सिम्पली सेटिस्फ्याक्सन हो। अब बुझ्न पर्ने मेन टपिक आजको एजेन्डा के हो त भन्दाखेरि यो मार्जिनल भनेको के हो त। हामीले पहिला पनि मार्जिनल प्रोडक्टको कुरा गर्दाखेरि मार्जिनल प्रोडक्ट भने मार्जिनल भनेको के हो कुरा गरेको थियौँ। जब हामीले कुनै पनि प्रोडक्ट वा गुड्सहरू कन्ज्युम गरिरहेको बेलामा त्यसमा एउटा एडिसनल प्लस वान एउटा मात्रै युनिट एड गर्दाखेरि त्यसले लिएर आउने चेन्जेसहरू के छ त, त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि मार्जिनल भन्छौँ। एउटा एडिसनल युनिटले के के चेन्ज लिएर आउँछ भन्ने कुरा नै के हो त मार्जिनल युटिलिटी, मार्जिनल भयो। अब युटिलिटीको केसमा जोडेर हेर्दाखेरि हामीले एउटा प्रडक्ट थप्दाखेरि जस्तै मानौँ अघिको जुन चियालाल थियो त्यसले चाहिँ एक कप चिया खाइरहेको थियो, त्यसपछि फेरि अर्को कप सेकेन्ड कप थप्यो, फेरि एउटा कप थप्यो नि त, त्यो एउटा कपले चाहिँ कति उसको युटिलिटीलाई चाहिँ बढाउँछ त, टोटल युटिलिटी कति बढाउँछ होइन, त्यो टोटल युटिलिटीमा कति चेन्जेस लिएर आउँछ हो, त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि मार्जिनल युटिलिटी भन्छौँ है। र अब यही कुरा चाहिँ अब हामी यही टपिकमा चाहिँ आज हामी डिस्कस गर्न गइरहेछौँ। र पहिलो रहेको छ यसको ब्याकग्राउन्डको बारेमा हामीले कुरा गर्छौँ। र यो जुन ल छ यो चाहिँ जर्मन इकोनोमिस्ट एचएच गोजेन भन्ने मान्छेले चाहिँ फर्स्ट टाइम एक्सप्लेन गरेको हुँदाखेरि यसलाई चाहिँ हामीले के भन्छौँ, Gosen's first law of consumption भन्छौँ। र यो बाहेक पनि यसको नामहरू के छ त भन्दाखेरि फन्डामेन्टल ल अफ सेटिस्फ्याक्सन होइन, सेटिस्फ्याक्सनको बारेमा यसले कुरा गर्ने हुँदाखेरि यो फर्स्ट ल नै थियो त्यसको बारेमा, सेटिस्फ्याक्सनलाई कुरा गर्ने बारेमा। अब त्यही भएर यसलाई ल अफ सेटिस्फ्याक्सन भन्छ। र यो चाहिँ फन्डामेन्टल साइकोलोजिकल ल पनि भन्छ। र यसले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि ह्युमनको या कन्ज्युमरको बेसिक बिहेभियर के हो त होइन, उसले एउटा गुड्स वा सर्भिस कन्ज्युम गरिसकेपछि त्यसबाट उसले कस्तो व्यवहार देखाउँछ भन्ने कुरा नै के हो त भन्दाखेरि law of diminishing marginal utility. र अब यसको स्टेटमेन्टतिर जाउँ। यसको स्टेटमेन्ट हामीले एकदम सिम्पल दुईवटा स्टेटमेन्ट छ यहाँ, र हामीले इक्जाम भ्यू पोइन्टले अब एउटा मात्रै लेखे पनि हुन्छ। अब टाइम छ, हामीले अलिकति बुझ्छौँ, हामीसँग फुर्सद अलिकति छ, इक्जामको बेला हामीले अरू भ्याइसकेका छौँ भने हामीले एउटा स्टेटमेन्ट अझै थप्न पनि सक्छौँ। र पहिलो स्टेटमेन्ट हेरौँ जुन चाहिँ हामीले सजिलै इक्जाममा लेख्न सक्छौँ र त्यसलाई बुझौँ है त। पहिलो छ the marginal utility derive from each additional unit. Marginal utility जहिले पनि एडिसनल युनिटले मात्रै प्रोभाइड गर्छ है। एउटा खायो अनि त्यसपछि त्यसमा एउटा थप्यो, एउटा थपेर अर्को खायो भने that is त्यो जुन चेन्ज आयो नि त, एउटा युनिटको चेन्ज आयो नि त, एउटा युनिट एडिसन गऱ्यौँ नि त हामीले, हो त्यसबाट आउने जुन टोटल युटिलिटीमा चेन्ज हुन्छ नि हो त्यसलाई नै मार्जिनल युटिलिटी भन्छौँ। अहिले टेबल छ त्यसमा पनि हामी मार्जिनल युटिलिटी राम्रोसँग बुझ्छौँ होइन। अब एडिसनल युनिटबाट आउने जुन मार्जिनल युटिलिटी छ त्यो चाहिँ डिक्लाइन हुन्छ भनेको छ। अब कतिखेर डिक्लाइन हुन्छ, कतिखेर घट्छ त भन्दाखेरि एज कन्जम्सन इन्क्रिजेस, जति जति कन्जम्सन बढ्दै गयो।
त्यति त्यति मार्जिनल युटिलिटी बढ्नको साटो घट्छ है। र यसमा चाहिँ अर्को एउटा कन्डिसन यहीँ छ है, अल एल्स बिइङ इक्वल भनेको छ। र अरू बाँकी सबै कुरालाई चाहिँ समान छोडेर, सबै कुरालाई चाहिँ हामीले कन्सट्यान्ट छोडेर यदि युटिलिटीको मात्रै कुरा गर्छौँ र कन्जम्सनको मात्रै कुरा गर्छौँ भने त्यतिखेर चाहिँ त्यो मार्जिनल युटिलिटी चाहिँ कन्जम्सन बढेसँगै बढ्नको साटो घट्छ भनेर यो स्टेटमेन्टले भनेको बुझ्न सकिन्छ। अब एल्फ्रेड मार्सलले चाहिँ एउटा डेफिनेसन दिएको छ, एउटा स्टेटमेन्ट दिएको छ, त्यो पनि हेरौँ है त। अब यो सेकेन्ड स्टेटमेन्ट जुन अब मैले भन्न गइरहेको छु, that is not very compulsory होइन, इक्जाममा यही लेख्न पर्छ, यही कुरा सब हो भनेर बस्न पर्दैन। माथिको लेख्यो भने त्यति बुझिएको छ भने बुझिन्छ, यो स्टेटमेन्ट लेख यदि आउँछ भने, आउँदैन भने अब कन्फ्युज हुने तरिकाले नलेख है। र यहाँ के भनेको छ पहिला बुझौँ त। एभ्री सक्सिडिङ युनिट होइन of a commodity provides a utility at falling rate है। जुन डिक्लाइन भनिरहेको छ, यहाँ माथि डिक्लाइन भनिरहेको थियो, यहाँ चाहिँ के भन्थ्यो फलिङ रेट भनेको छ। एभ्री सक्सिडिङ युनिट जुन भनेको छ यो भनेको एडिसनल युनिट भनेको। अनि त्यसपछि यसले के एडिसनल युनिटले चाहिँ फलिङ रेट भनेको डिक्लाइन हुन्छ during the course of consumption. केही कन्जम्सन गरिरहेको बेलामा है, हामीले केही कुरा कन्ज्युम गरिरहेको छौँ, केही कुरा खाइरहेको छौँ, केही कुरा लगाइरहेको छौँ, केही कुरा हामीले युज गरिरहेको छौँ भने त्यतिखेर त्यो टाइममा चाहिँ सक्सिडिङ युनिटले चाहिँ के गर्छ त भन्दाखेरि त्यसको जुन युटिलिटी त्यसले दिने क्षमता छ, सेटिस्फ्याक्सन दिने क्षमता छ, त्यो चाहिँ घट्दो रेटमा गइरहेको हुन्छ। र यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा assuming all the factors remain constant है, यो सबै कुरा चाहिँ अरू फ्याक्टर्सहरूलाई चाहिँ कन्सट्यान्ट मानिदिने भने मार्जिनल युटिलिटी चाहिँ घटिरहेको छ। तर है यहाँ एट भने नि, तर total utility grows over the course of consumption, total utility चाहिँ बढ्दै जान्छ। र यही कुरा चाहिँ अब हामी यो टेबलमा हेर्छौँ है, जति पनि स्टेटमेन्टको कुराहरू मैले गरेँ त्यो चाहिँ अब यहाँ हामीले हेर्छौँ ल है। अब यो LDMU law of diminishing marginal युटिलिटीलाई हामीले एउटा इक्जाम्पलको मार्फत हामीले हेर्न सक्छौँ। र यो इक्जाम्पलमा के भनेको छ भन्दाखेरि एउटा मान्छे भोको छ, person is hungry and he is provided with roti to satisfy his hunger. उसको हङ्गर मेटाउनलाई उसले के गर्यो त, उसलाई चाहिँ रोटी प्रोभाइड गरियो है। अब रोटी पनि अब हामीले 1 2 3 4 गरेर लेख्न पनि सकिन्थ्यो, तर हामीलाई त त्यो युनिट फर्स्ट युनिट हो कि सेकेन्ड युनिट हो भनेर हामीले त्यो बुझ्न सजिलो होस् भनेर हामीले के गरेको छ त, first second third fourth fifth six भनेर यो 1 2 3 4 5 6 भनेर लेख्न सकिन्छ। तर त्यसको कुनै पनि यहाँ भ्यालु छैन अहिलेलाई, त्यही भएर हामीले यो first second third fourth fifth six भनेर लेखेको छ है। र अब यहाँ बुझ्नु पऱ्यो, पहिलो रोटी खाँदाखेरि उसले पाउने मार्जिनल युटिलिटी कति छ त? मार्जिनल युटिलिटी भनेको योभन्दा अगाडिको युटिलिटी, टोटल युटिलिटी माइनस अहिलेको युटिलिटी, के अरे अहिलेको युटिलिटी माइनस पहिलाको युटिलिटी भन्ने हुन्छ। त्यो अहिले एकैछिनमा बुझ्छौ है। अब हेर यहाँ यो उसले एउटा फर्स्ट रोटी खाँदाखेरि उसले 4 जतिको चाहिँ के पाउँदो रहेछ त, युटिलिटी पाउँदो रहेछ, मार्जिनल युटिलिटी। र युटिलिटीको मेजर चाहिँ केमा गरिन्छ भन्दाखेरि युटिल्स भन्छ है, यसको युनिट चाहिँ युटिल्स हो। अब युटिल्स भनेर तिमीहरूले बुझ्नु। अब हेर 4 युटिल्स चाहिँ के पाउँदो रहेछ, फर्स्ट रोटी खाँदा पाउँदो रहेछ हो। भनेपछि अब सुरुको युटिलिटी पनि कति छ, 4 छ टोटल युटिलिटी है। अनि त्यसपछि सेकेन्ड रोटी खाँदाखेरि उसको चाहिँ अब मार्जिनल युटिलिटी 3 भयो। सेकेन्ड रोटीले पहिला फर्स्ट रोटीले 4 युटिल्स सेटिस्फ्याक्सन दिएको थियो भने अब सेकेन्ड रोटी खाँदाखेरि चाहिँ 4को साटो 4 नदिकन 3 युटिल जति चाहिँ के दियो त, सेटिस्फ्याक्सन दियो। अब हेर यहाँ के भयो, यो अहिलेको युटिलिटी र पहिलाको युटिलिटी दुईटा जोडेर चाहिँ हामीले के निकाल्यौँ त भन्दाखेरि के निकाल्यौँ, हामीले निकाल्यौँ टोटल युटिलिटी। अनि त्यसपछि अब हामी जान्छौँ के अरे थर्ड युटिलिटी, थर्ड रोटीमा। थर्ड रोटीले चाहिँ अब के हुन्छ, उसले पहिला पनि खान्छ, दोस्रो पनि खायो। अब तेस्रो खाँदाखेरि पहिलामा जति सेटिस्फ्याक्सन पाइरहेको थियो त्यति पाउँदैन। सो अब उसको युटिलिटी झन् घटेर 2मा जान्छ। र के हुने भयो, अब मार्जिनल युटिलिटी 2 भएको छ। अब फेरि टोटल युटिलिटी पनि काउन्ट गर्नु पर्यो। अब अहिलेको युटिलिटी कति छ, 2। योभन्दा अगाडि उसले टोटल कति युटिलिटी गेन गरिसक्यो, 7। भनेपछि यो दुईटा जोडेर कति आयो, 9 आयो। अनि त्यसपछि अब हामी जान्छौँ फोर्थ रोटी। अब फोर्थ रोटी खाँदाखेरि उसले कति युटिलिटी पायो, अब सुरुमा 4 पाएको थियो, 3 पायो, 2 पायो, अब के पायो, अब जम्मा 1 पायो।
हो, भनेपछि यो 1 मात्रै पाउँछ। र अब उसको के हुन्छ त, यो फेरि प्रेजेन्ट युटिलिटी कति छ प्लस योभन्दा अगाडिको रोटीहरूबाट पाएको उसले युटिलिटी, यो सबैले समअप गर्दाखेरि 10 हुन्छ। अनि त्यसपछि पाँचौँ रोटी खाँदाखेरि अब उसको युटिलिटी 0 भयो। अब उसले खानै सकेन, ऊ डम्म भयो, ऊ अगाइसक्यो, अब उसलाई कुनै पनि सेटिस्फ्याक्सन मिलाएको छैन भने योलाई चाहिँ यो फिफ्थ रोटी जुन छ यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि पोइन्ट अफ सेटाइटी भन्छ। यो पोइन्ट अफ सेटाइटी भनेको के हो त भन्दाखेरि अब ऊ अगाएको अवस्था छ भनेर बुझिन्छ। र यसमा कुनै पनि युटिलिटी जोडिन, त्यही भएर 10 प्लस 0 र 0 प्लस 10 चाहिँ कति नै भयो, जम्मा 10 छ। पहिला योभन्दा माथि जति थियो त्यति नै भयो है। अब ऊ अगाइसकेको छ, अब घरतिर हुन्छ नि त खाना खा, यति खा यति खाइहाल्छ नि त, यत्रो बढ्ने मान्छेले यति खाँदैन भनेर अलिकति कोचार्न खोज्छ नि हो। त्यो कोचारेको अवस्थामा अब उसलाई के हुन्छ त भन्दाखेरि उसको मार्जिनल युटिलिटी चाहिँ नेगेटिभ भइदिन्छ। भनेको उसलाई युटिलिटी होइन कि उसलाई चाहिँ डिसयुटिलिटी भयो, यो उसको चाहिँ नेगेटिभ युटिलिटी भयो। अब नेगेटिभ युटिलिटीले के गर्छ त भन्दाखेरि अब हाम्रो नियम त के छ, यो अहिलेको युटिलिटी र पहिलाको टोटल युटिलिटी त जोड्ने छ, तर हाम्रो यो युटिलिटी त अलरेडी नेगेटिभ छ, त्यही भएर 10 प्लस माइनस 1 हुँदाखेरि त यो त टोटल लास्टमा त टोटल युटिलिटी त घट्छ। हो, यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि यो चाहिँ जब पनि हाम्रो युटिलिटी चाहिँ मार्जिनल युटिलिटी चाहिँ नेगेटिभ हुन्छ हो, त्यतिखेर चाहिँ टोटल युटिलिटी चाहिँ घट्छ। हो, यो टेबलबाट हामी के बुझ्छौँ त भन्दाखेरि युटिलिटी भन्ने चिज मार्जिनल हुन त टोटल युटिलिटी हेर त यो बढ्दै गएको छ कि छैन, यो नेगेटिभ मार्जिनल युटिलिटी नेगेटिभ नहुन्जेलसम्म टोटल युटिलिटी त बढ्दै गएको छ यहाँसम्म त होइन, तर मार्जिनल युटिलिटी त सुरुदेखि हेर्ने हो त बढ्दै बढ्दै गइरहेको, सरी घट्दै घट्दै गइरहेछ। पोइन्ट अफ सेटाइटीमा पुगेपछि उसलाई चाहिँ युटिलिटी 0 भएको छ। त्यो पोइन्ट अफ सेटाइटीभन्दा उतापट्टि उसलाई अझै प्रेसर दिएर बल लगाएर खाऊ खाऊ भनेर खुवायो भने उसले त खान सक्दैन रहेछ। हो, त्यसलाई नै भन्छ हामीले के त भन्दाखेरि पोइन्ट अफ सेटाइटी होइन। र यसरी मार्जिनल युटिलिटी र टोटल युटिलिटीको चाहिँ टेबुलेसन यसरी गर्न सकिन्छ। अब यही कुरालाई हामीले भन्न पर्यो भने कसरी भन्ने होइन, ल हेर यो जेनरल यो जुन पोइन्टहरू मैले यहाँ लेखेको छु यो तिमीहरूको जेनरल एक्सप्लेनेसन हो। यति पोइन्टहरू तिमीहरूले चाहिँ के त भन्दाखेरि ल मानौ हामीले कुनै पनि भ्यालुजहरू नराखिकन कुनै पनि पोइन्ट्सहरू हामीले यसमा डिस्कस नगरिकन यो टेबलको भ्यालुहरू डिस्कस नगरिकन भन्न पर्यो भने यो भन्ने होइन, यहाँ देखाइएको स्क्रिनमा देखाइएको जुन यो पोइन्ट्सहरू छ भन्ने, यहाँ मैले अघि जे भने त्यही पहिलो रोटीले उसलाई हाइएस्ट सेटिस्फ्याक्सन दिन्छ किनभने ऊ भोकै छ। जब पनि मान्छे भोको हुन्छ उसलाई के चाहिन्छ, खाना चाहिन्छ, त्यो त युनिभर्सल फ्याक्ट हो होइन। भोको मान्छेलाई जहिले पनि खाना चाहिन्छ। तर फर्स्ट बाइटले जति उसलाई सेटिस्फ्याक्सन दिन्छ, फर्स्ट रोटीले उसलाई जति सेटिस्फ्याक्सन दिन्छ त्यो अरूले दिनै सक्दैन, किनभने त्यसले चाहिँ इमिडिएट हङ्गरलाई त एड्रेस गरेको हुन्छ नि त होइन। अनि त्यसपछि सेकेन्ड रोटी चाहिँ पहिलाको भन्दा कम हुन्छ किनभने उसको इनिसियल हङ्गर जुन इमिडिएट हङ्गर थियो त्यो फुलफिल भइसकेको छ, सेटिस्फाई भइसकेको छ होइन। र हरेक यो थर्ड फोर्थ फिफ्थ जुन छ तिनीहरूले चाहिँ अब त्यो खानाको लागि जुन इच्छा छ त्यो चाहिँ घटाउँदै घटाउँदै गइरहेको हुन्छ र अन्टिल ऊ हामी कम्प्लिटली फिल हुँदैनौँ कन्जम्सन चाहिँ कन्टिन्यू भइरहेको हुन्छ, खाना खाइरहेको हुन्छौँ हामीले होइन। अब लास्टमा पुगिसकेपछि मार्जिनल युटिलिटी 0 जब हुन्छ त्यतिखेर चाहिँ पोइन्ट अफ सेटाइटी हुन्छ। त्यही कुरा हामीले अगाडि पनि गरेका थियौँ र त्यो पोइन्ट अफ सेटाइटीभन्दा अगाडि अझै उसलाई फोर्सिङ गऱ्यो खानालाई, अझै खाउन खाऊ भनेर गऱ्यो भने उसलाई चाहिँ डिस्कम्फर्ट हुन्छ, डिससेटिस्फ्याक्सन हुन्छ। त्यसलाई चाहिँ हामीले के भनेको थियौँ अघि, डिसयुटिलिटी भनेको थियौँ। हो, त्यही कुरा चाहिँ के हो त भन्दाखेरि यो एलजिएमयुको त्यो ग्राफको एक्सप्लेनेसन हो। तर अब इक्जाममा त हामीले यो यति लेख्यौँ भने नि ठिक छ फाइन, तर हामीले अलिकति नम्बर तान्न पर्यो, नम्बर तान्नलाई हामीले नम्बर एड गर्नु पर्यो। अब नम्बर एड गर्नलाई के गर्ने, अब यो ग्राफको हामीले यसरी एक्सप्लेन गर्ने। ल हेर, A consumer's marginal utility decreases as they consume the successive unit of rotis, first, second, third. त्यही अघि जुन भनेको फर्स्ट लाइन त्यही छ, यहाँ केही पनि चेन्ज छैन। र हामीले ट्रेन्ड देखाउनु पर्छ के, अब मार्जिनल युटिलिटीको ट्रेन्ड के छ त, ऊ बढिरहेछ कि होइन त्यो घटिरहेको छ भन्ने कुरा हामीले यहाँ देखाउनु पर्छ। अब हेर त यहाँ फर्स्ट रोटीले 4 दियो, सेकेन्ड रोटीले 3 दियो, थर्ड रोटीले 2 दियो, भनेपछि त हाम्रो ग्राफ त के हो त, यो ग्राफमा त यो मार्जिनल युटिलिटी त घटिरहेछ।
होइन? अब यो टोटल युटिलिटीको कुरा गर्ने, त्यसको ट्रेन्डको गर्ने, यो चाहिँ इन्क्रिजिङ एट डिक्रिजिङ अर्डर, होइन?
हो।
जस्तै पहिलो रोटीले 4 दिएको थियो, दोस्रोले 7, तेस्रोले 9 भनेपछि त उसको त रेट त यस्तो बिस्तारै बढिरह, होइन? स्लोप एकदम एग्रेसिभली यसरी नबढिकन हो, यो स्लोप त बिस्तारै बढिरह, डिक्रिजिङ रेटमा बढिरह हो, त्योलाई भन्छ टोटल युटिलिटीको ट्रेन्ड। अब हामी जान्छौँ फिफ्थ रोटीमा। फिफ्थ रोटी भनेको फेरि हाम्रो लागि क्रुसियल पोइन्ट हो, किन भन्दाखेरि यहाँ सेटाइटी मेन्टेन भएको छ, होइन? पोइन्ट अफ सेटाइटी पुगेको छ, त्यहाँ एमयु 0 भएको छ र यतिखेर नै हो टोटल युटिलिटी सबैभन्दा म्याक्सिमम पोइन्टमा हुने। अब यति बुझिसकेपछि अब हामीले यसलाई अझै कन्टिन्यू गरौँ, अलिकति एउटा दुईवटा पोइन्ट छ, ल हेर त। अब 5वटा रोटीभन्दा उतापट्टि गइसकेपछि चाहिँ खानालाई इच्छा नै हुँदैन, कसैले जबरजस्ती खाने हो भने युटिलिटी, मार्जिनल युटिलिटी नेगेटिभ भइदिन्छ, झन् टोटल युटिलिटी जति पाएको थियो त्यति त्यो चाहिँ घटाइदिन्छ। र यो नेगेटिभ के भनेको छ, मार्जिनल युटिलिटीको अर्थ के हो त, यसले इम्प्याक्ट के गर्छ त, यसको इम्प्याक्ट के हो त, नेगेटिभ भनेको इम्प्याक्ट के हो त भन्दाखेरि यसले चाहिँ जति पनि टोटल युटिलिटी छ त्यसलाई चाहिँ घटाइदिन्छ। अघि हामी एउटा रोटीमा अड्क्यौँ नि, अझ उसले दुई तिनवटा रोटी खाएको भए उसले खाएको जति मुखैबाट निकाल्थ्यो, होइन? त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि टोटल युटिलिटी चाहिँ मार्जिनल युटिलिटी नेगेटिभ भएपछि घट्न थाल्छ। र हामीले भनेको जब मार्जिनल युटिलिटी 0 हुन्छ, 5वटा रोटी खाँदाखेरि उसको 0 भयो नि, हो त्यतिखेरसम्म त्यो पोइन्ट अफ सेटाइटी थियो, त्यति खायो ढुक्क भयो सक्यो, no need to add another roti है। यो भयो एउटा इक्जाम्पल भयो। अब यसलाई हामीले ग्राफमा पनि बनाउनु पऱ्यो भने कसरी बनाउने, ल हेर। अब हामीले के गर्नु पऱ्यो, पहिला सुरुमा यसरी ग्राफ, मैले चाहिँ यहाँ तिमीहरूलाई सक्दो सजिलो इक्जाममा लेख्न सजिलो होस् भनेर मैले बनाइदिइरहेको छु है। अब यो 0 हुन्छ, यतापट्टि एक्स एक्सिस भयो, यतापट्टि why axis भयो। जहिले पनि यो ओ वाइ भनेको 0 र वाइ भनेको के हो त भन्दाखेरि यसमा चाहिँ हामीले युटिलिटी राख्छौँ, युटिलिटी वा सेटिस्फ्याक्सन राख्छौँ, होइन? अनि यतापट्टि चाहिँ जहिले पनि हामीले के राख्छौँ त भन्दाखेरि नम्बर अफ रोटी वा नम्बर अफ प्रडक्ट्स कन्ज्युम भनेर, होइन, कन्जम्सन कति गर्यो भने राख्छौँ। अब यहाँ 1 2 3 4 5 6 7, यो तिमीहरूले बनाउँदाखेरि चाहिँ यो र यो डिस्टेन्स बराबर बनाऊ है सबै। अनि त्यसपछि हाम्रो युटिलिटी 1 2 3 4 5 6 7 8 9 10, अनि त्यसपछि माइनस पनि छ एउटा, -1, होइन? अब हेर हाम्रो सबभन्दा सुरुमा यो 1 2 3 4 5 6 7। अब मार्जिनल युटिलिटीको मात्रै हेरौँ। मार्जिनल युटिलिटी एउटा रोटी खाँदाखेरि कति आएको थियो, उसको सेटिस्फ्याक्सन 4 आएको थियो, यहाँ हुन्छ है, 4 आएको थियो। अनि त्यसपछि दुईवटा खाँदाखेरि उसको कति आयो त, 3 आयो। अनि तिनवटा खाँदाखेरि कति आयो, 2 आयो। अनि चारवटा खाँदाखेरि कति आयो, एउटा आएको थियो। पाँचवटा खाँदाखेरि 0 आयो, छवटा खाँदाखेरि -1 आएको थियो।
माइनस।
भनेपछि जुन अब यो डटहरूलाई हामीले यसरी जोड्छौँ नि, हेर त यसरी यो जोड्यौँ नि, हो यो लाइनलाई भन्छ मार्जिनल युटिलिटी कर्भ भन्छौँ हामीले है। र यो पोइन्ट 0 जहाँ छ यसलाई चाहिँ भन्छ के त भन्दाखेरि पोइन्ट अफ सेटाइटी भन्छ। यही ग्राफ बनाउने हो। यति गऱ्यो भने तिमीहरूको त लगभग 8मा त 6 मार्क्स त त्यत्तिकै दिन पर्छ, यति गऱ्यो भने, अहिलेसम्म भनेको कुरा गऱ्यो भने। अनि त्यसपछि अब हामी जान्छौँ यसको एजम्सन्सहरू। यो एजम्सन्स सोध्न सक्छ है, किनभने एजम्सन्स नै हो यसको, यो एजम्सन बिना यो लले काम गर्नै सक्दैन है। अब यो एजम्सन्सहरू के के छ पहिला त्यो बुझ्नु। पहिला के भनेको छ भन्दाखेरि successive unit of commodity should not differ in any way either in quality or quantity. जस्तै मैले सुरुमा खाएको रोटी र दोस्रो रोटीमा केही फरक हुनु हुँदैन। पहिलो खाएको रोटी चाहिँ सुक्खा रोटी, दोस्रो रोटी चाहिँ मस्तले घिउ हालेर त्यो चिल्लो बनाएर एकदम हेर्दै ल्याभिस देखिने तरिकाले गऱ्यो भने यो ल सुरुमै इन्भ्यालिड हुन्छ। त्यही भएर क्वालिटी चाहिँ के हुनु पर्यो, कमोडिटी दुइटै कमोडिटीको क्वालिटी र साइज अर्थात् क्वान्टिटी चाहिँ सेम हुनु पर्यो। पहिले सुरुमा खाएको रोटी चाहिँ सानो, त्यसपछि दोस्रो चाहिँ त्योभन्दा नि सानो भयो भने यो लले काम गरेन है, त्यो कुरा बुझ्नु। अनि त्यसपछि हामी जान्छौँ नेक्स्ट पोइन्ट।
नेक्स्ट पोइन्टमा चाहिँ के छ त भन्दाखेरि the quantity of consumption should not be very large. जस्तै चियाको कुरा गरेँ है, चियाको गिलास सानो या थोरै भएर त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ जुन कन्जम्सनको रुल्स नै मान्दैन है। जस्तै तिमीलाई तिर्खा लगाइरहेछ, तिर्खा लागेको बेलामा 2 गिलास पानी खाँदाखेरि तिमीले तिम्रो तिर्खा मेटिन्छ भने त्यसमा तिमीले ल 10 चम्चा खान्छु 12 चम्चा खान्छु भनेर हिसाब गर्न थाल्यो भने त्यो हुँदैन है। भनेपछि जुन हामीले कन्जम्सन गर्दाखेरि क्वान्टिटी हुन्छ नि, त्यो क्वान्टिटी चाहिँ धेरै सानो पनि हुनु हुँदैन, धेरै ठुलो पनि बनाउनु हुँदैन, धेरै त्यो भएर नि पुरै बाजिन्छ है। अनि consumption should be in one continuous sitting. अब रोटी खाएको छ अनि त्यसपछि 30 मिनटको फुटसल खेलेर आएको छ अनि रोटी खाएको छ, त्यो गऱ्यो भने हुँदैन। कन्जम्सन भनेको वान कन्टिन्युस सिटिङ भनेको एकचोटि बसेर खान थालेपछि हाम्रो मार्जिनल युटिलिटीको एक्सपेरिमेन्ट नसकुन्जेलसम्म उठ्न पाइएन, त्यो भन्न खोजेको यसले है। अनि अर्को भनेको the consumer should not feel any change in his mental condition due to the consumption of commodity होइन। जस्तै कुनै कुनै केसमा के हुन्छ भन्दाखेरि जस्तै बेभरेजहरू के यो रक्सीहरू खान्छ नि मान्छेहरूले, रक्सी खाएपछि सुरुको रक्सीलाई खानलाई गाह्रो हो, त्यसपछि झन् सजिलो सजिलो हुँदै जान्छ भन्छ नि। हो यो के हो त भन्दाखेरि त्यस्तो गुड्सहरू खाएर चाहिँ उसको मेन्टल चेन्ज आउनु भएन कि रक्सी खाएपछि त मेन्टल चेन्ज पनि आउँछ, तर उसले सुरुमा जति खाँदाखेरि खै नखानुपर्छ क्या भन्छ, तर खान थालेपछि झन् मगाउन थाल्छ नि, हो त्यस्तो खालको मेन्टल कन्डिसन मेन्टल चेन्ज चाहिँ आउनु हुँदैन भन्छ है। अनि अर्को भनेको त्यो कन्ज्युमरको टेस्ट चाहिँ कन्सटेन्ट हुनु पर्यो है। उसले एउटा चिज अलिकति खाएपछि वाह पुग्यो भन्नेवाला त्यस्तो होइन कि त्यो जुन नर्मल टेस्टमा गइरहेको छ त्यही नर्मल टेस्टमा हुनु पर्यो होइन। अनि there is no change in the price of goods or their substitute. जस्तै होटेलतिर गयो खाना खानलाई, रोटी खानलाई गयो, पहिलो दुईवटा रोटीको 15 रुपियाँ भनिदियो, दुईवटा रोटी खायो, अब थपेको त 20 रुपियाँ हो भनिदियो भने त्यो मान्छेले थप्छ? थप्दैन नि, त्यो मान्छेले खान्छ खाँदैन नि, पुग्यो भन्छ नि त्यतिकै। हो त्यही भएर प्राइसमा चेन्ज आउनु हुँदैन, उसले कन्ज्युम गर्न लागेको गुड्सको प्राइजेसहरूमा चेन्ज आउनु हुँदैन। अनि अर्को भनेको the units can be measure, यो युनिट्सलाई चाहिँ मेजर गर्न सक्ने हुनुपर्छ है। त्यो कार्डिनल युटिलिटी भन्छ होइन, त्यो नम्बरिङ गर्न मिल्छ। जस्तै युटिल्सको कुरा आयो नि अघि, हो त्यो युटिल्स चाहिँ यो न हामीले मेजर गर्न मिल्छ भन्ने, युटिलिटीले मेजर गर्ने युनिट हो भनेर भन्न पर्यो, त्यो मान्न पर्यो हामीले। अनि अर्को भनेको the consumer is making rational decision about consumption. अब खाने बेलामा उसले चाहिँ सही निर्णय गरेर खाइरहेछ होइन। जस्तै अब मलाई रिस उठेको छ, रिस उठेको मलाई धेरै भोक लाग्छ भन्ने कुराले चाहिँ त्यो डिसिजन त्यसरी चाहिँ चेन्ज हुनु भएन। मैले धेरै खाइदिएँ भने त्यसले खान पाउँदैन भनेर खाइदिने होइन, त्यस्तो खालको थट राखेर गर्न चाहिँ भएन, ऱ्यासनल हुनु भएन, इरेसनल हुनु भएन, ऱ्यासनल हुनु पऱ्यो है। अनि त्यसपछि अब लिमिटेसन र यसको केही एक्सेप्सनहरू छ है। जस्तै एक्सेप्सन भनेको के हो त भन्दाखेरि मैले अघि पनि भनेँ नि, जस्तै यो एडिक्टिभ सब्सटान्सहरू जस्तै एल्कोहल, ड्रग, क्याफिनहरूमा चाहिँ यसको खासै काम हुँदैन, एलडिएमयुले काम गर्दैन। अनि अर्को भनेको जस्तै कसै कसैले यो कोइनहरू, रेयर स्ट्याम्प्सहरू होइन जम्मा गर्छ, जस्तै पोकेमन कार्डहरूले जम्मा गर्छ होइन, भने त्यो चाहिँ जति धेरै थपिँदै गयो त्यति राम्रो त हो नि, त्यति यो सेटिस्फ्याक्सन दिन्छ नि। मसँग 10वटा छ, मसँग 20वटा छ भन्नुमा जुन प्राउड फिल गर्छ उसले, त्यो भएपछि उसलाई चाहिँ सेटिस्फ्याक्सन त्यहाँबाट मिल्छ। त्यही भएर त्यस्तो चिजहरूमा पनि यो एलडिएमयु काम गर्दैन है। अनि कम्प्लिमेन्ट्री गुड्स, जस्तै हामीले भन्यो नि एउटा युनिट हुँदाखेरि सेटिस्फ्याक्सन अघि 4 आएको थियो, दोस्रो गर्दाखेरि 3 आएको थियो, भनेपछि त्यहाँ के भयो सेटिस्फ्याक्सन त घट्दै गयो नि त होइन दोस्रो युनिटमा जाँदाखेरि। तर यो कम्प्लिमेन्ट्री गुड्सहरूमा जस्तै एउटा जुत्ता, देब्रे खुट्टाको जुत्ता पायो, दाहिने खुट्टाको जुत्ता पाउँदाखेरि सेटिस्फ्याक्सन घट्ने त हुँदैन नि त, त्यतिखेर त झन् बढ्छ होइन। हो यो कुराहरू कम्प्लिमेन्ट्री गुड्सहरूमा यो लाग्दैन। अनि अर्को भनेको पर्सनल टेस्ट र हेबिटमा, जस्तै मलाई अरिजित सिंहको गाना मैले दिनभरि रिपिटमा बजाएँ नि मलाई सुनिरहन मन लाग्छ होइन। हो त्यो कुराहरू त्यस्तो पर्सनल टेस्ट र हेबिटहरू छ भने त्यस्तो अवस्थामा यो एक्सेप्सन हो, यसले काम गर्दैन भनेर भन्छ। अनि अर्को भनेको एकदम एक्सट्रिम स्कार्सिटी छ है, जस्तै भोकमरी लगाइरहेछ भने त्यतिखेर खानाको एउटा एडिसनल युनिटले पनि एकदम हाई युटिलिटी पोजेस गर्छ है।
किन? किनभने अब खाना पाएँ, खाना पाएपछि बच्यो, त्यो एउटा सर्भाइभलको लागि छ नि त। त्यो भएर त्यस्तो केसमा पनि हुँदैन। अनि अर्को भनेको utility resets if consumption is spaced out भने नि त। जस्तै अहिले मैले भने नि, एक रोटी खायो अनि आधी घन्टा फुटसल खेलेर आएर अर्को खायो भने हुँदैन क्या। त्यसरी युटिलिटी रिसेट हुन्छ। त्यही भएर एउटा कन्टिन्युस सिटिङमा चाहिँ म खान सक्नु पऱ्यो भनेर भनेको। त्यही भएर यो पनि एउटा के हो त? लिमिटेसन भयो। अनि अर्को भनेको नन ऱ्यासनल कन्ज्युमर बिहेभियर है। कोही त्यही अघि माथि यो वान नम्बरसँग पनि मिल्न जान्छ कि खान थालेपछि दिमागले काम गर्दैन नि, हो त्यस्तोवाला, त्यस्तो गुड्सहरू खाइरहेछ भने नि त्यो